नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज जुन 18 थर्सडे बिहिबारको दिन है। मार्केट घटेकै छ, घटेकै देखिन्छ है। सुरुमा कहाँसम्म पुगेको थियो, 2708सम्म पुगेको थियो है। र बटम मैले कहाँ बनाएको थियो भने 2693सम्म बनाएको रहेछ। लोएस्ट, आजको लोएस्ट पोइन्ट भनेको यहाँबाट हेर्नुभयो भने 2600 देखिन्छ, कति 2693 होइन। यहाँ लो चाहिँ बनाएको छ, यो लो है। र यो हाई चाहिँ यहाँ बनाएको छ। आज पनि हेर्नु भने अप हिजो कस्तै क्यान्डल बनाएको छ क्या, लङ अप्पर विक भन्दाखेरि चाहिँ सेलिङ छ, सेलिङ प्रेसर छ। यो क्यान्डललाई सेलिङमै त्यो भन्छ, सेलिङ प्रेसर छ भन्नु खोजेको है त। र अब कहाँसम्म, अब जति पनि नेगेटिभ न्युज, आज पनि दिपेन्द्र अग्रवालको मैले स्ट्याटस हेरिरहेको थिएँ, ऊ त नेगेटिभै लेखिरहेको छ उसले होइन। र त्यस्तै आज फेरि जेल चलान भएको छ होइन, जो दिपक भट्ट को थियो नि के अग्रवाल, दुइटालाई चाहिँ जेल चलान गरेको छ है। त्यसले पनि अब अलिकति डाउन गरेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। मैले त डाउन हुनु पनि कुरै थिएन। अनि असार मसान्तको प्रेसर भन्दै हुन्छ, असार मसान्तको प्रेसर चाहिँ तपाईँ कस्तो हुन्छ भने लास्ट लास्टतिर आउनुपर्ने, सेकेन्ड हद्द भयो थर्ड विकतिर आउनुपर्ने क्या, फोर्थ विक अथवा थर्ड विकतिर। तर अहिले त सुरुदेखि नै आएछ यो है, वैशाख जेठदेखि नै घटिरहेछ। सो अब घट्ने काम अब यही, म त यहीँबाट फर्किन्छ, यही रेन्जबाट फर्किन्छ, किनभने एम प्याटर्न बनेको छ भने पनि एम प्याटर्न बन्दाखेरि पनि यो तल योभन्दा तल जानै सक्दैन। सो यही हो 2675 थ्रेसहोल्ड लिमिट भनेको यहीँबाट फर्किन्छ, फर्किनुपर्छ है। म चाहिँ यहीँबाट लेभल हद्द भयो तल झऱ्यो भने 2600 यो 74 छ नि, यही रेन्जबाट फर्किन्छ डेमा, डेको कुरा गरेको। अब विकमा चाहिँ हेर्नु, विकमा चाहिँ हामीले कहाँ हेर्नुपर्छ भने यसको लोवर पोइन्ट, यो लोवर पोइन्ट भनेको 2666मा देखिन्छ है। सो आजको तपाईँले हेर्नुभयो भने 18 पोइन्टले घटेको, 18.08%ले घटेको छ होइन। भोल्युम पुरै ड्राई भएको देखिन्छ है, भोल्युम छैन। अनि आजको टर्नओभर तपाईँले हेर्नुभयो भने 1.7, स्टिल 1.7 छ, हाइड्रोमै छ धेरै। र त्यसपछि कुनमा छ हेर्नु होला आफै ल। फिनेन्समा 16 रहेछ करोड, नन लाइफमा हेर्नु त नन लाइफ पनि घटेको छ, नन लाइफ चाहिँ 7 करोडमा आइसक्यो है। सो घटिरहेको छ सबै, भोल्युमै छैन। भोल्युम नभएपछि त अनि क्लास दिने बेला भइसक्यो सर, अनि अझै सिक्दैछु भन्दैछु, हुन्छ त पहिले किन्नु, पहिला माइक किन्नु, क्लासबाट आएको पैसा। सिक्नु त जीवनभर सिक्ने हो। अस्ति कुन पिडिएफ नै डाउनलोड हुँदैन त, डाउनलोड हुन्छ, यहाँ गर्नु न है। तपाईँ भन्नुहुन्छ कि सिक्दैछु भनेर, तपाईँले चिमरिया एकजना के नाम चिमरिया गरेको नाम हुनुहुन्छ क्या, डक्टर हो, उहाँको पोडकास्ट अहिले पनि छ, गएर अर्थ सरोकारमा गएर हेर्नु होला। उहाँले के भन्नुभएको छ भने उहाँले 35 वर्षको एक्सपिरियन्स भइसक्यो अरे, त्यही पनि स्टिल उहाँ सिक्दै हुनुहुन्छ, स्टिल he is making mistake है भन्नुहुन्छ क्या। अनि म सोच्थेँ क्या 35 वर्षमा पनि उहाँ मिस्टेक गर्नुहुन्छ अहिले पनि होइन, भनेर सोच्दाखेरि कति सिक्नुपर्ने थियो त मैले है। सो I am a student है, म स्टुडेन्ट हो, म सिकिरहन्छु, जीवनभर सिकिरहन्छु है। रेसिडेन्ट सपोर्ट is just हो, यही हो, यही हो, माइन्डसेट त हो सबै हो। सपोर्ट रेसिस्टेन्स भनेको माइन्डसेट त हो, सबै माइन्डसेट हो है। There is no such smart money, smart money break retail their need without smart money भन्ने हुन्छ साथी, को हो यो फेरि इङ्ग्लिसमै लेख्ने फेरि। ओके ल, क्लासको बारेमा धेरैजनाले मलाई सोध्नु भएको थियो, क्लास भनेपछि म भनिहाल्छु है, अहिले होइन, अहिले हुँदैन है। अनि आज तपाईँले हेर्नुभयो भने नि यो हेर्नु, नासाको 58ले किनेको देखिन्छ, यो स्क्रिप्ट किनेको देखिन्छ है, यो उठाएको छ नासाले है। अनि कुन बेचेको छ, यो बेचेको छ। अब म यता हेलो सर, एमकेएससी क्लासको बारेमा सोध्दैछु, क्लास भयो भने हुने म भन्छु यहाँ भिडियोमा भन्छु ल। एमकेएससी बाई गर्दा के होला, अब एमकेएससी बाई गर्दा के होला भन्नुहुन्छ है। एमकेएससी घट्नुसँग घटिसकेको छ, एउटा यही रेन्जमा बसिरहेको छ है। तपाईँले यो रेन्जमा किन्नु, अनि स्टप लस पनि तपाईँको भन्दैछु ल, स्टप लस चाहिँ अलिक तल तान्नु। सो यो रेन्जमा तपाईँले किन्नु होइन, स्टप लस चाहिँ तपाईँ कहाँ आउँछ भने नि तपाईँले बाई रेन्ज भनेको चाहिँ 300देखि 310मा बाई गर्नु, र तपाईँको स्टप लस भनेको चाहिँ 300भन्दा बिलो, यो छ नि लोवर विक, यसको लोवर विकभन्दा तल तपाईँले स्टप लस राख्नु है। बिडिसीको ओके सक्यो, टिकटकमा छैन।
यता आउँ। पिपिएसएल किन्नको लागि हेर्छ अघि पिपिसिएल किन्नको लागि एकचोटि यहाँ पिपिसिएलमा के रहेछ त त्यस्तो तपाईँले हेर्नु खोज्नुभएको। यो लगइन खुलेको खुलिसकेको छैन, लगइन खुलिसकेको छ भनेपछि 96 लाख किता रहेछ है, 96 करोडको पेड अप क्यापिटल रहेछ, लो क्यापमै गरिन्छ यो। फाइनेन्सियल हेर्नु ठिकठाक छ, यो फाइनेन्सियल पनि ठिकठाक छ, ओके फाइनेन्सियल पनि ठिकठाक छ, लो क्याप छ, सो प्राइस जस्टिफाई छ यो प्राइस यसमा है। अब यता आउँ त, कुन रे पिपिसिएल, अब यता आउँ, यो प्राइसमा ठिक छ पिपिसिएल। सो पिपिसिएल तपाईँले किन्दै हुन्छ भने अब योभन्दा तल छ कि माथि छ हेर्नु, यो ग्यापभन्दा तल कहाँ छ, यो ग्यापभन्दा माथि छ कि तल छ। सो यो ग्यापभन्दा माथि बस्छ भने चाहिँ राम्रो हुन्छ है। अब के हुन्छ भने नि यो ग्यापभन्दा तल आयो भने चाहिँ अब यहाँ टच हुने बित्तिकै सेलिङ आउँछ क्या। यहाँ सपोर्टको थियो पहिले, यो तल आयो, अब यहाँ टच हुन्छ, टच गर्ने बित्तिकै सेलिङ आउँछ है। सो अहिले सेलिङ छ, तपाईँले चाहिँ अब किन्ने हो भने चाहिँ अब अहिले किन्ने, तपाईँले किन्ने खोज्ने हो भने तपाईँ बाई रेन्जमै हुन्छ, अहिले यही रेन्जमा किन्ने हो। अनि तपाईँले स्टप राख्नु, स्टप लस चाहिँ तपाईँको यसको लोवर पोइन्टमा राख्नु, यो भनेको 349, 349 भन्दा तल जान थाल्यो भने, क्लोजिङ दियो भने है जान थाल्छ, तर क्लोजिङ दियो भने यस स्टप लस हुन्छ। आरएसएमएल अब हेर्नु धेरै ठुलो प्राइसमा माथि छ कि यो आरएसएमएल, यस्तोमा चाहिँ किन्नु चाहिँ हुँदैन। अब अहिले हेर्नु सेलिङै देखिन्छ, हेर्नु सेलिङ छ, बुझ्नुभयो, सेलिङ देखिन्छ अहिले, किनभने यो तपाईँले यो भोल्युम हेर्नुभयो नि, भोलिको अझै एड गर्ने बाँकी छ भोल्युम। सो यसमा सेलिङ छ, सो नकिन्नु भन्छु म चाहिँ तपाईँलाई है, किनभने यसमा सेलिङ देखिन्छ, तल आउने खोजिरहेछ अझै है, बुझ्नुभयो, तल आउनु खोजिरहेछ, don't catch falling knife भन्छ क्या, सबै सेलिङ छ। हेर्नु यो क्यान्डल हरियो विकमा सेलिङ छ, यो त सेलिङ भइहाल्यो, सेलिङ छ, सेलिङ छ है। सो तिनटैमा यो 1 2 यसमा पनि सेलिङै छ, प्रायः सबै सेलिङ छ, त्यसरी नकिन्नु अहिले तपाईँ। शिवम पाइन्छ, शिवम मेरो बेस्ट लाग्छ, शिवम चाहिँ मलाई, शिवम भनेको सुपरस्टार हो है। सो सुपरस्टार अब यो रेन्जमा हेर्नु, यो रेन्जमा बेस्ट प्राइस छ 644 है, यो रेन्जमा बेस्ट प्राइस छ, तपाईँले किन्न सक्नुहुन्छ 644को, यो बाई रेन्जमा किन्न सक्नुहुन्छ 644मा। फन्डामेन्टल आरएलएको फन्डामेन्टल हेर्नु ल, आरएलइएलको फन्डामेन्टल हेर्नु कस्तो रहेछ यसको। यसलाई यसको हेर्नु, पहिला यसको 26 लाख किता फ्लोटिङ छ, अहिले 26 लाख किता छ। फाइनेन्सियल राम्रो, धेरै राम्रो है, पोजिटिभमा छ, प्रोफिट गरेको छ यसले, प्रोफिट गरेको छ यसले, बुझ्नुभयो, प्रोफिट छ यसको कम्पनीमा, प्रोफिट देखिन्छ र 126 125भन्दा माथि छ, यो पनि राम्रो छ। सो तपाईँले राम्रो छ, फन्डामेन्टली ओके छ, राम्रो छ। अब आरएलएफएल आउँ, आरएलई रिज एनर्जी कहाँ छ हेर्नुभयो। सो तपाईँले नि, म चाहिँ अब फन्डामेन्टल हेरेँ नि, म किन्नु नै हुन्छ तपाईँलाई है, तर किन्दाखेरि यो रेन्ज, यो लोवर विकतिर आयो भने बेस्ट बाई प्राइस हुन्छ तपाईँको। यो भनेको 868, यहाँ नि 868तिर देखिन्छ सपोर्ट एउटा है। सो यो रेन्जमा तपाईँले पाउनुभयो भने उठाउँदा हुन्छ है। र 868मा आउँदाखेरि केही सपोर्ट छ यसको, यहाँ रिट्रेसमेन्ट लाउँ ल एकचोटि, अझै माथि जान्छ यो। सो हेर्नु त यो रेन्जमा बसेको छ, यो 0.5 र 0.61 भनेको नि बेस्ट डिस्काउन्टेड रेट हो यसमा भन्छ यसलाई, भन्नुभयो। यही रेन्जतिर आउँदैछ यो, यही रेन्जमा छ सपोर्ट पनि 0.51देखि 0.618, यसलाई भन्छ गोल्डन जोन भन्छ। सो गोल्डन जोनमै छ। सो यो रेन्जमा फर्किने चान्स धेरै छ र योभन्दा तल आउँछ जस्तो मलाई पनि लाग्दैन है, बुझ्नुभयो नि। यहीँ छ फेरि गोल्डन जोन पनि। सो त्यसैले मैले भनेको तपाईँलाई है। यो फन्डामेन्टल पनि स्ट्रङै रहेछ, फन्डामेन्टल पनि स्ट्रङ छ, 26 लाख किता छ floating. So yes you can buy, यो रेन्जमा तपाईँले बाई गर्न सक्नुहुन्छ, बाई गर्नु। झापाको टेक्निक, झापा जेएसएपिए झापामा हेरौँ ल। सो झापा हेर्नुभयो भने अब यो सबै क्यान्डल हेर्नु, अप्पर विकवाला क्यान्डल बनेको भने सेलिङ छ यसमा है। अप्पर विक क्यान्डल भनेको सेलिङ हो, लोवर विक क्यान्डल भनेको बाइङ हुन्छ है। सो अब झापा हेर्नु भने पहिले टप सेलिङ कहाँ आएको थियो भने फर्स्ट सेलिङ आउनु जोन यसमा आएको होइन, यहाँ आएको नि फर्स्ट सेलिङ जोन हो। सो यो जोनलाई मार्क गर्नु है त, यो जोन एकदम इम्पोर्टेन्ट जोन हो, यो जोनलाई मार्क गर्नु। मैले ल हेर्नु, अब हेर्नु के भएछ भने नि क्यान्डल यहीँ बसेर यहीँ टेकेर माथि गएको छ है, फेरि यहीँ टेकेर माथि गएको छ, फेरि तल आउँछ। सो अहिलेको लागि सपोर्ट चाहिँ हेर्ने हो भने चाहिँ 1224तिर देखिन्छ सपोर्ट यसको। सो सो तपाईँले किन्ने जोन पनि यही नै हो, सपोर्ट है त, बुझ्नुभयो नि। सो 1224तिर आयो भने उठाउँदा हुन्छ यो। एमकेएसएल बाई गरेर के गर्नु डिल एमकेएसएल 700को बाई। एमकेएसएलको मलाई फन्डामेन्टल यो एमकेएसएल के छ हेर्नु होइन, एमकेएसएल फन्डामेन्टली ऊ छ भने यसको लकिङ खुलिसक्यो होइन, फन्डामेन्टल के रहेछ? सो फन्डामेन्टल ठिकै छ है, फन्डामेन्टल ठिकै छ। अनि फ्लोटिङ सेयर कति रहेछ यसको? यसको फ्लोटिङ सेयर 39 लाख रहेछ है, यानि लो क्यापमै गरिन्छ, 39 करोडको पेड अफ क्यापिटल रहेछ। सो लो क्यापमै छ। फाइनेन्सियल अहिलेको भन्दा अहिलेको मैले कुन स्टक हेरेको थिएँ मैले बिर्सेँ नाम, त्यो स्टकभन्दा त तलै रहेछ। कुन स्टक हेरेको थिएँ अघि भर्खर बिर्सेँ मैले है। सो त्योभन्दा तलै रहेछ यो होइन, यो यसको पनि ठिकै छ है, तर यसको लकिङ खुलिसकेको छ होइन। अनि यता आउनु, अब यसको एमकेएसएलमा हेरौँ। एमकेएसएल 700 कतिले किनेको तपाईँले? 700 22 छ। सो तपाईँको 700मा 22 छ, 700मा 22 अरे। तपाईँले कहाँ किन्नुभएको नि 700मा नि? यता किन्नुभएछ। 700 भनेको तपाईँले यहाँ किन्नुभएछ है, यहाँ किन्नुभएछ एमकेएसएल है। सो तपाईँले यहाँ किन्नुभएको रहेछ है। सो यहाँ तपाईँले चाहिँ सपोर्ट दिन्छ जस्तो लागेको थियो होला है। सो यहाँ झुकाउँछ, झुकाएको रहेछ, बढिया झुकाएको रहेछ है, एकदम झुकाएको रहेछ यहाँ त। किनभने नि यहाँ हेरौँ न, यहाँ सपोर्ट लिएको छ थुप्रै है, यो बुलिस क्यान्डल पनि बनाएको छ, तर यहाँ केही भयो जस्तो किन यहाँ ठुलो फल भयो यहाँ। सायद यो बेला लकिङ खुलो होला यो दिन है। यो कहिलेको रहेछ नि, अप्रिल 26मा सायद यो लकिङ खुलेको होला यो, त्यसैले यो फुल यस्तो ठुलो गिरावट भएको छ यसमा है त है। सो अब तपाईँले 700मा किन्नुभएको, तपाईँले त एभरेजिङ गर्नुपर्छ है। सो यो के छ यहाँ रेसिस्टेन्स छ यहाँ। सो 6 यो यसमा ठुलो सेलिङ आउँछ, यहाँ जब यो पुग्छ नि यहाँ सेलिङ आउँछ ठुलो है। सो तपाईँले अब यो रेन्जमा एभरेजिङ गरेर तपाईँको कति छ 700 कति छ नि, 700 कति छ भने त एभरेजिङ गर्यो भने 600मा आउँछ होइन। अनि 600मा आएपछि तपाईँको 55 रुपियाँ पछि फाइदा हुन्छ। सो तपाईँले यहीँ बेच्नुपर्ने हुन्छ। सो एभरेजिङ गर्नुहोस् है। सो तपाईँले अब एभरेजिङ गर्ने बेला आयो। सेलिङ टार्गेट अफ इबिएल म एउटा मात्र भन्छु, एक्सपेक्टेड डिभिडेन्ड होइन, इबी एक्सपेक्टेड डिभिडेन्ड हेर्नलाई उसमा जानु ल, ब्यालेन्स सिटमा हेर्नु होला, इबिएल हेर्नु ल, त्यहाँ लेखिदिएको हुन्छ। इबिएलको हेरौँ सेलिङ टार्गेट, इबिएल भनेको एभरेस्ट होला सायद, इबिएल एभरेस्ट ब्याङ्कको हेरौँ। सेलिङ टार्गेट भन्नुभयो भने तपाईँले, सो सेलिङ टार्गेट भनेको हेर्नु पहिलो विक कहाँ भनेको छ यहाँ छ, यसलाई टार्गेट गर्नु है त। यो भनेको फर्स्ट सेलिङ टार्गेट यही हो। अझै मिलेको छैन, मिलाउनु पऱ्यो यसलाई मिलाउँ। ओके अब भयो है त। सो फर्स्ट सेलिङ टार्गेट यही नै हुन्छ। अझ योभन्दा माथि गएको छ, ए यहाँ रहेछ अहिले तत्कालको लागि यही नै हुन्छ है। अनि योभन्दा माथि गयो भने चाहिँ पोजिटिभ हुन्छ, बुझ्नुभयो नि। सो त्योभन्दा माथि गयो भने पोजिटिभ हुन्छ। र यो ट्रेन्ड लाइन ब्रेक भएको जस्तो देखिन्छ, एकचोटि तान्नु ल, ट्रेन्ड लाइन ब्रेक भएको छ कि छैन चेक गरौँ। ल पर्फेक्ट भयो है त, अब पर्फेक्ट भयो। सो ट्रेन्ड लाइन ब्रेक भएको छ, हेर्नु यहाँ पहिला आयो, यहाँ टच गर्यो, माथि गयो टच, माथि टच, माथि टच, माथि नै क्लोज भएको छ। तर एकचोटि तल आयो भने चाहिँ अब अलिकति तल आउने चान्स देखिन्छ, ट्रेन्ड लाइन ब्रेक भएको देखिन्छ। तर विक क्लोज भएको छैन है, विक भोलि बाँकी छ। भोलि के गरी हरियो बन्यो भने यो माथि जान्छ, फेरि यहाँ लोवर विक बन्छ, बुझ्नुभयो। सो भोलि होप गरौँ कि भोलि हरियो क्यान्डल बन्छ इजी यसमा। जस्तै आज के भने डेमा गएर हेर्नु त, सो यस्तो सेलिङ क्यान्डल बनेको छ नि, यो भनेको सेलिङ हो, प्योर सेलिङ हो, यसमा सेलिङ छ हो। सो भोलि के गरी हरियो क्यान्डल बनायो भने ठुल्ठुलो यस्तो बनायो भने अनि माथि नै क्लोज हुन्छ यो। एसएसएलको बाई टार्गेट कति, एसएसएचएलको बाई टार्गेट कति हो भनेर भन्नुहुन्छ एकजना साथीले, हेरौँ ल। सो बाई टार्गेट भन्नाले अब तपाईँको लागि बेस्ट भनेको यही हो, यसमा आयो भने चाहिँ चिठै पऱ्यो होइन, 197। सो तपाईँले बेस्ट बाइङ रेन्ज भनेको 197 हो, यही रेन्ज हो है त, यसमा बाई गर्नु। अस्ति कुन बुक पिडिएफमा यहाँ आउँछ, यहाँ हेर्नु तपाईँ आउनु है, जोन जे मर्फी, यहाँ हेर्नु, यसरी लेख्नु जोन जे मर्फी, यहाँ हेर्नु आयो, खुलो त मेरोमा त, ल खुलो त मेरो, तपाईँको किन खुलेन? ल हेर्नु खुल्छ। अब यहाँ नेट स्लो छ मेरोमा, धेरै चलाउँछ नेट, अनि त्यस्तो भयो, बुझ्नुभयो।
जोन जे मर्फी यहाँ आरसी युएस आर्काइभ भनेको छ, ओ डट ओआरजी भनेको छ है। बुझ्नुभयो नि, खुल्छ है, त्यहाँ जानु होला, खुल्छ। जिएलएसको एनालाइसिस, जिएलएसको एनालाइसिस। सो अब जिएलएसको एनालाइसिस हेर्नु, अब यो यसलाई यहाँ पोइन्ट तपाईँले गर्नुपर्छ, यो रिजन बेस्ट रिजन हो, यो पोइन्ट गर्नु यसलाई है। योभन्दा तल छ कि अलिकति तल तान्नु, ओके, योभन्दा तल छ कि माथि छ? योभन्दा तल भनेको यहाँ सेलिङ आउने जोन हो, यो भनेको 275, तपाईँको फर्स्ट T1 भनेको यस टार्गेट भनेको चाहिँ 275 हुन्छ है, फर्स्ट टार्गेट यसको यहीँ रियाक्ट गर्छ यसले। र अब तपाईँले बाइङ खोज्दै हुन्छ भने बाइङको लागि चाहिँ अब यही जोन आउँछ 250, यो है 250 बाइङको लागि छ अहिले। क्लास डिएचएलको बाई छ के हो, ठिक हो, डिएचएल 200 650को छ आउनु। डिएचएल फन्डामेन्टल त्यस्तो साउन्डिङ छैन होला, त्यो त 650 आयो नि त होइन। 650 आउनु भनेको फन्डामेन्टल साउन्डिङ नहुनु कम्पनी हो है त। सो फर्स्ट सेलिङ आएको जोन कहाँ हो? यहाँ हो फर्स्ट सेलिङ। सो फर्स्ट सेलिङलाई मार्क गरौँ ल, फर्स्ट सेलिङ जोनलाई। फर्स्ट सेलिङ आएको सेलिङ जोन यहाँ हो, त्यसपछि अलिक माथि माथि बस्न थाल्यो, फेरि माथि गयो, फेरि यहीँ आयो करेक्सन भएर आयो, फेरि स्याट्ट माथि गयो, फेरि स्वाट्ट तल आयो। अब करेक्सन हुने चान्स कहाँ छ? यहीँ छ। सो 556, 500, 500, 556मा चाहिँ यसको छ है त। सो अब तपाईँको बेस्ट बाई, अब म भएको यहीँ नै किन्थेँ, यहीँसम्म आयो म पर्खेर बस्थेँ, यहीँ आयो भने यहीँ नै किन्थेँ। सो डिएचएल तपाईँले किन्ने हो, यही रेन्जमा किन्ने हो। र टार्गेट अब तपाईँ T1 खोज्दै हुन्छ, यो अहिले फर्स्ट सेलिङ आएको जोन कहाँ हो? यहाँ होइन। सो यहाँ 6667, 667 हुन्छ फर्स्ट T1 तपाईँलाई। सो मैले आज सबैको भने यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।